नमस्कार, म पृथ्वी आले मगर। म च्यानल दृष्टिबाट अहिले मोरङको सुन्दर हरैचामा स्थित कृष्ण प्रणामी मन्दिरमा उपस्थित छु। त्यसो हुँदाखेरि म यस कृष्ण प्रणामी मन्दिरको पीठाधीश अथवा मठाधीशै भनौँ, आदरणीय गुरु हुनुहुन्छ, महाराज हुनुहुन्छ मनोज मधुकर महाराज। म उहाँसँग आज प्रणामी धर्म के हो, कसरी उत्पत्ति भयो, स्रोतहरू के के हुन् र यिनै मन्दिरको वरिपरि रहेर म कुरा गर्नेछु। यहाँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। म उहाँलाई स्वागत गर्छु। नमस्कार।
प्रणाम।
आराम हुनुहुन्छ सर?
आराम।
मैले उहाँसँग सर्वप्रथम त यहाँको मठाधीश भइसकेपछि उहाँलाई यस मन्दिरको विषयमा थोरै सारमा भनिदिनुहोस् न भन्ने अनुरोध गरेँ। महाराज, यो कृष्ण प्रणामी मन्दिर जो सुन्दर हरैचामा अवस्थित छ, यसको विषयमा थोरै सारमा भनिदिनुहोस् न।
हजुरले यो जिज्ञासा राख्नु धेरै राम्रो कुरो हो, किनकि कति दर्शकहरूको लागि पनि यो नयाँ लाग्न सक्छ। नयाँ विषयको लागि जानकारी पाउँदा चासो र बुझ्ने जिज्ञासा हुनु स्वाभाविकै हो। यो कृष्ण प्रणामी मन्दिर स्थापना भएको धेरै लामो समय भएको छैन। 2029 सालमा यहाँका भक्तजन सुन्दर साथहरूको लामो समयदेखिको बसोबास र यहाँको सङ्ख्या वृद्धि हुँदै जाँदा भजन भक्ति गर्नको लागि, सत्सङ्ग र धार्मिक आध्यात्मिक कार्यक्रम गर्नको लागि र सानो घरमा मात्रै सीमित नभएर विशाल जमिनको आवश्यकता अवधारणा बनेको हुँदा यहाँकै भक्तहरूको, जसलाई कृष्ण प्रणामीहरूको भक्तलाई सुन्दर साथ भन्ने चलन छ, उहाँ सुन्दर साथले प्रतिनिधित्व गरेर अन्य सम्प्रदायका व्यक्तिहरूलाई पनि कन्भिन्स गराएर यो धार्मिक माहौल बनाउनुपर्छ भन्दाखेरि सबैको सहयोग र तन मन धनले गर्दाखेरि एउटा विशाल सुन्दर हरैँचाको सुन्दर शोभा आध्यात्मिक केन्द्र र यो पर्यटकीय स्थल बन्न गएको छ। यसको शोभा, यसको जस यो सबै समाजले प्राप्त गर्न सफल भएको छ र जुन आवश्यकता भइसके पछाडि मात्र वस्तुको अवधारणा र कल्पना हुँदो रहेछ र त्यो कार्य पनि आज यो विशाल रूपमा देख्न पाएको छौँ र यो लगभग 50 वर्ष पनि नाघिसकेको अवस्था छ।
यो भौतिक संरचना कुरा आएको थियो जुन तपाईँ र हाम्रो कुरा हुँदाखेरि, यो भौतिक संरचना कुरामा तपाईँले करोडौँको श्री सम्पत्तिहरू छन् भन्ने कुरा गरिराख्नु भएको थियो, त्यसको पनि केही अलिकति हाम्रो जुन दर्शकहरूले बुझ्नु न त।
यसमा अब आध्यात्मिक विचारधारा भएका जमिनदाता धेरै नै हुनुहुन्छ, जहाँसम्म मैले सुने बुझे अनुसार, किनकि म यहाँ लामो समयदेखि छुइनँ, लगभग यो 20-21 महिनादेखि यहाँनिर निवास गरेर बस्दै रहेको हुँदाखेरि र पुराना अनुभवी यहाँका बुद्धिजीवी सबैसँग सोद्धा र सुन्दाखेरि पाएको चाहिँ विशेषमा यहीँकै सक्रिय भक्तजनहरूले नै जमिन दान गरेर र सन्त गुरुजनहरूलाई बोलाएर गुरुजी परमहंस गुरुजी 108 मङ्गलदासजी महाराजबाट शिलान्यास भई र गुरुजी शास्त्रार्थ महारथी हिमकर महाराजजीद्वारा जुन धार्मिक बिरुवाको रूप, बिरुवा बीजको रूपमा उत्पन्न थियो भने त्यसलाई बिरुवा बनाएर र त्यसको विशाल बनाउने कार्य सन्तको तर्फबाट हिमकर्ण गुरुजी शास्त्रार्थ महारथी गुरुजीले प्राप्त गरी यहाँका लब्ध प्रतिष्ठित समाजसेवी, बुद्धिजीवी, उद्योगी सबैको सहयोगले मात्रै सम्पन्न सफल र यो हुन गएको र जसमा यसलाई वृद्धि विकास गराउनको लागि अहिले त वर्तमानमा नेपाल सरकारहरू पनि यसमा धेरै आबद्ध भएर यसको विकास गर्नुपर्छ, यसलाई एकदम चम्किलो ताराको रूपमा बनाएर धार्मिक व्यक्तिहरूको यहाँ आउँदाखेरि शान्ति आनन्द प्राप्त गर्ने यो विशाल ठाउँ छ, जसमा विभिन्न पर्यटकीय व्यवस्था मिलाएर अहिले जुन अवस्थामा छ त्योभन्दा अझ सौन्दर्यीकरण गरेर यसलाई र विभिन्न पानीका फोहोराहरू र झाँकीहरू, भगवानका लीलाहरू गरेका दृश्यहरू पनि यहाँ बनाउन सक्दा सम्पूर्ण व्यक्तिहरूको मन आकर्षित भएर आउने र हेर्दा गर्दा मन शान्ति र आनन्दको अनुभूति गर्ने हुँदा यो धेरै भविष्यमा चाहिँ यसले विशाल रूप लिने र सम्पूर्ण व्यक्तिहरूको नेपाल मात्र नभई वैदेशिक पर्यटनहरू पनि भित्र्याउनको लागि नेपाल सरकारले पनि यसलाई अहिले ध्यान दिइरहेको अवस्था र भविष्यमा यसले विशाल रूप लिने र सन्त गुरुजनहरूको तपस्याको फलस्वरूप यहाँ आउँदाखेरि मनमा शान्ति र विभिन्न प्रकारको क्रोध उद्वेगहरू आएको पनि यहाँ आउँदाखेरि सायद हजुरले पनि महसुस गर्नुभएको होला। हजुरलाई कस्तो लाग्दैछ यस स्थानमा प्रवेश गर्न पाउँदा?
एकदम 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 सही छ। महाराज, यहाँ जस्तो अब जुन तपाईँहरूको जुन गौशाला छ, महाराज शास्त्रार्थ महारथी श्री 108 महाराजको चाहिँ यहाँ जुन समाधि स्थल पनि छ भन्दै हुनुहुन्थ्यो, त्यो पनि हामी दर्शक दीर्घलाई देखाउँछौँ।
हजुर
अब मैले थोरै यहाँ चाहिँ के जोडेँ भने कृष्ण प्रणामी धर्मको विषयमा एकदम सारमा बुझौँ न महाराज।
हजुर, अब यो अलिकति विषय चाहिँ गम्भीर हो, धर्मको विषय, तर पनि अब दर्शकहरू श्रोताहरूले अहिलेको समय भनेको थोरैमा धेरै बुझ्ने त्यो भएको हुँदाखेरि मलाई पनि अलिकति यो संवेदनशील विषय, त्यसमा पनि संक्षिप्तमा भन्नु पर्दाखेरि अप्ठ्यारो महसुस भइरहेछ। नभनौँ भने अलिकति बुझ्ने जिज्ञासुहरूको लागि यो विषय नमिल्ला, प्राप्त नहोला, अभावै रहनुहुन्छ। त्यसको लागि अब यो कृष्ण प्रणामी धर्म भनेको वास्तवमा त धर्म एउटा मात्रै हुन्छ विश्वमा, जो हो सनातन धर्म। सनातनको अर्थ नै जो उसको अन्त्यै छैन, अनादिकालदेखि चलिआएको र यति नै यो समय भने त्यसको निर्धारित छैन, कहिलेसम्म चल्छ त्यो पनि छैन। यसलाई सनातन न उसको आदि छ न उसको अन्त्य छ, त्यो हो सनातन। र वास्तवमा धर्म भनेको सनातन हो। तर कृष्ण प्रणामी किनकि परमात्मा जगतलाई रचना गर्ने, प्राणीलाई उत्पन्न गर्ने, पालन गर्ने र सबै संहार गर्ने उनै परमात्मा कृष्ण हुन् भन्ने जुन प्रकारको शास्त्रीय प्रमाणहरू पनि पाइन्छ। सच्चिदानन्द रूपाय तापत्रय विनाशाय श्री कृष्णाय नमः। र विश्वको विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति गर्नेको कारण र तापहरूलाई नष्ट गर्ने श्री कृष्णाय वयम नमः भने जुन प्रकारले पद्मपुराण आदिमा प्रमाण पाइन्छ भने उनै परमात्मा श्री कृष्ण हुनुहुँदो रहेछ भने उनै श्री कृष्णलाई परब्रह्म परमात्मा जगतका आधार स्वामी मानेर प्रणाम गर्ने भएको हुनाले कृष्ण प्रणामी भनिएको हो। तर वास्तवमा धर्म त सनातन हो। क्रोध गर्नेलाई क्रोधी भने जस्तो, लोभ गर्नेलाई लोभी भने जस्तो, काम गर्नेलाई कामी भने जस्तो, प्रणाम गर्नेलाई के भनिन्छ?
प्रणामी।
वास्तव प्रणाम गर्ने एउटा अभिवादन हो, जसको कारणले गर्दा शास्त्रीय हिसाबले हेर्दा संस्कृत शब्द हो हैन। नमस्कार नम धातुमै प्र उपसर्ग प्रणम हुन्छ। त्यसमा अब यो संस्कृत व्याकरणमा अटकुपम अव्यपायपि भन्ने सूत्र लाग्दछ र नममा प्र उपसर्ग लगाएर प्रणम भएको थियो भने णत्व हुन्छ जुन सूत्र लगाउँदा भन्दा, अनि प्रणम भयो र प्रणममा आकार वृद्धि हुँदा प्रणाम बनेको हो। त्यसो खासै नौलो छैन, त्यो नमन गर्नु हो। नमन गर्नुको अर्थमा झुक्नु हो भने प्रणम भनेको प्रकृष्टेन नम, विशेष प्रकारले झुक्नुलाई प्रणाम भनिएको हो। जसरी फलेका वृक्षहरू पनि झुकेका हुन्छन् भने कोही ज्ञानी व्यक्ति, गुणी व्यक्तिको लक्षण पनि झुकाव भएको हुन्छ भने त्यसै गरी परमात्मासँग मिलन हुन जाने, संसारको जन्मरण छुटाउने त त्यो स्वभाव पनि झुकाव भएको हुनुपर्छ भनेर शब्दद्वारा नै त्यस्तो खालको, जस्तो शब्द बोलियो त्यही खालको एनर्जी जान्छ, त्यही खालको ऊर्जा प्रसारित हुन्छ भने हामीहरूलाई कसरी त भन्दा विशेष प्रकारले झुक्नुपर्छ भनेर शब्दैदेखि प्रारम्भदेखि अभिवादनदेखि सिकाइएको छ। यो बहुत व्यावहारिक पनि छ र यो प्रणामको यो प्रचलन विशेष प्रकारले शास्त्रहरूमा पाइन्छ। वेद आदिमा हजुरले थाहा छ, गीता आदिमा, महाभारतहरूमा सुन्नु भएको छ, सिरियलहरू अहिले सजिलो छ हेर्न पाउनुहुन्छ र यो पुरानो भए पनि एकदम यसको सारगर्भित छ है।
ल, यो मैले थोरै अब मैले देखेको जानेको कुरा, अब जानेको भन्दा पनि देखेको कुरा चाहिँ कस्तो हुन्छ भने ठाउँ ठाउँमा एकै ठाउँ एकै जग्गामा तपाईँको कृष्ण प्रणामी मन्दिर पनि हुन्छ र सँगै त्यही छेउमा राधा कृष्ण मन्दिर पनि हुन्छ। अब त्यहाँ मैले जान्नु खोजेको कुरा, बुझ्नु खोजेको कुरा, हाम्रो चाहिँ समाजले पनि त्यहाँ गएर बुझ्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँ राधा कृष्ण मन्दिरमा चाहिँ छुट्टै खालको पाठ पूजा र यता तपाईँको कृष्ण प्रणामी मन्दिरमा चाहिँ छुट्टै खालको पूजा हुन्छ कि एकै खालको हुन्छ? यो कुरालाई चाहिँ अलिकति बुझौँ न।
हजुर, यो एकदम हजुरले राखेको जिज्ञासा सायद यो दर्शकहरूलाई पनि लाभान्वित हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। किनभने राधा कृष्ण भन्ने बित्तिकै कृष्णका पनि लीला अलग अलग प्रकारले, कोही बाल्य लीला गर्नुभयो ब्रज वृन्दावन आदिमा, अनि उहाँ किशोर अवस्थाको हुँदाखेरि जुन मथुरा आदिमा गएर विवाह आदि भयो, 16,108 रानीहरूसँग विवाह आदिका प्रसङ्गहरू छन् भने त्यसै गरी अब यो राधा कृष्ण, यो गोलोकवासी भगवान राधा कृष्णको आराधना गर्ने राधा कृष्ण भनिन्छ र कृष्ण प्रणामीले अक्षरातीत श्री कृष्ण, जुन प्रकारले शास्त्रमा तीन प्रकारका पुरुषहरूका वर्णन आउँछन् भगवद् गीतामा, विशेष गरी 15औं अध्यायमा 16 नम्बर श्लोक छ, जुन विज्ञजनहरूले हेर्न सक्नुहुन्छ, द्वामिमौ पुरुषौ लोके क्षरश्च क्षर एव च क्षर सर्वाणि भूतानि कूटस्थानि अक्षर उच्यते उत्तमः पुरुषोस् अन्य परमात्मा यदि उदाहरित भनेर भनिएको छ भने क्षर अक्षर दुई प्रकारका पुरुष र अर्को चाहिँ उत्तम पुरुष छ, ऊदेखि भिन्न छ भनेर वर्णन गरेको, जसलाई कृष्ण प्रणामी निजानन्द सम्प्रदायका अनुयायीहरूले, सम्प्रदाय भनेको निजानन्द हो र जुन निज भनेको आफ्नो आत्मालाई स्वतः आनन्द प्राप्त गर्ने, शरीर त मेटेर जान्छ भने आत्मा त अविनाशी छ र आत्मिक आनन्द प्राप्त गर्ने सम्प्रदाय हो निजानन्द सम्प्रदाय। यसलाई धर्मको उपमा मात्रै दिएको हो र खास भनेको उपाधि मात्रै मिलेको, धर्म भनेको सनातन हो। त्यही सनातनभित्रकै एक विशेष यो जुन परमात्मा श्रीकृष्णलाई बताउने अक्षरातीत श्रीकृष्णको रूपमा भगवद् गीताको आधारमा पनि त्यो उत्तम पुरुष मानिएको थियो भने उनको आराधना विशेष रूपले ग्रन्थ पूजा गरिन्छ र उनै परमात्माको स्वरूप लीला धाम र गुणले युक्त भएका जुन ग्रन्थ छन् र उनै ग्रन्थको आराधना परमात्मा श्रीकृष्णको स्वरूप मानेर गरिन्छ। र कति अन्य प्रकारले यो गोलोकवासी भगवान राधाकृष्णको आराधना गर्नेलाई जुन प्रकारले राधाकृष्णको मन्दिर मानेर पूजा गरियो भने त्यसै गरी अक्षरातीत श्रीकृष्णको परमात्मा आत्माका आधार मानेर, स्वामी मानेर, ईश्वर मानेर आराधना गर्ने भएकोले कृष्ण प्रणामी भनियो। र अलिकति पूजा पद्धतिमा थोरै फरक जरुर पाइन्छ।
ए मतलब अब
तर परमात्मा भने ईश्वर भने अलग होइन, मान्यता चाहिँ फरक हो। मान्यता फरक भएको हुनाले भगवान शङ्करको पनि पूजा आराधना हजुरले देख्नु भएको होला फरक छ, गणेशजीको पनि आराधना फरक छ, त्यसै गरी अन्य देवीहरूको पनि आराधना फरक हुन्छ, प्रत्येक मन्दिरमै अलग अलग हुन्छ र सोही अनुसार यसमा थोरै पूजा पद्धतिमा अलग छ, धेरै अन्तर चाहिँ होइन। एउटै सनातन धर्मभित्रकै अलग अलग विभाग हुन्, अलग अलग सम्प्रदाय जस्तो भएको मात्रै यो देख्नको लागि भिन्न छन्, तर बुझ्दाखेरि एउटै हुन्। हाम्रा दाँत पनि कोही दाँतभन्दा सबै दाँत आउँछन्, तर कोही सिधा हुन्छन्, कोही साइडका बङ्गारा अलग खालका छन्, छन् कि छैन?
छन्।
त्यति मात्रै फरक, दाँत त दाँतै हो, सबै मुखभित्रै हटाएका छन् भने यही संसारभित्रै सबै सम्प्रदाय हटाए, सनातन धर्मभित्र सबै हटाए।
महाराज यहाँ कस्तो छ भने मैले चाहिँ अब मैले मात्रै होइन सबैले अनुभव गरेको देखेको कुरा, जस्तो सनातन हिन्दू धर्म नै एउटा धर्म हो भन्नुभयो। हिन्दू धर्मभित्र अब सनातन धर्मभित्र विभिन्न खालको शैव छ, वैष्णव छ, तपाईँ अब जुन प्रणामीको कुरा गरिराख्नु भएको छ, अहिले हामी कुरा गरिरहेका छौँ। अब यो धर्मको कुरा गर्दाखेरि म मेरो धर्म राम्रो, मेरो धर्म ठुलो, मेरो धर्ममा चाहिँ आऊ भन्ने खालको कुराहरू भइरहेको देखिन्छ। अब जुन ठुलो र सानो कुरा भइरहेको देखिन्छ। यस्तो हुँदाखेरि तपाईँको जुन हाम्रो जुन हिन्दू सनातन धर्मभित्रै द्वन्द्व सिर्जना भएको चाहिँ बुझ्न सकिन्छ। अब यो खास के हो चाहिँ यो अलिकति चाहिँ यसलाई थोरै प्रश्न न गुरु।
यो त सान्दर्भिक पनि विषय हो अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्दा। है हजुरको यो जिज्ञासा सायद सबै दर्शकको हुनसक्छ, किनकि अब यो हिन्दू सम्प्रदाय, हिन्दू जुन प्रकारको सनातन धर्मभित्रको अलग अलग विभाग हुन्, जसलाई राम्रो प्रकारले आध्यात्मिक वस्तुलाई प्रदान गर्ने हिसाबले सम्प्रदाय भनियो। प्रदाय भनेको प्रदान गर्ने शब्दमा सम उपसर्ग लाग्यो र राम्रो प्रकारले प्रदान गर्ने, प्रेमसँग प्रदान गर्ने, एकता बनाएर प्रदान गर्ने। र हाम्रो सनातन धर्म कहीँ त्यो खालको द्वन्द्व खडा गर्ने खालको लडाइँ झगडा गरेर जबरजस्ती हुनैपर्छ भने जस्तो छैन नि, हजुरले सुन्नु भएको छ यस्तो।
छैन, छैन, छैन।
तर विचारमा नमिल्न मतभेद हुन सक्छ, जसलाई जुन प्रकारको रुचि लाग्यो अप्सन पनि छ, जसलाई जुन प्रकारको आराधना पूजन, जुन प्रकारको ईश्वर इष्ट बनाउन सक्यो, भगवान शङ्करलाई प्रिय लाग्ने व्यक्ति, उहाँको नाम उहाँको स्वरूप सम्झिँदाखेरि, उहाँको लीला सम्झिँदा हृदय द्रवीभूत भएर पग्लिन्छ भने उहाँको आराधना गर्ने। भगवान राधाकृष्णका अमृतमय प्रिय लीलाहरू देख्दाखेरि मन प्रसन्न हुन्छ भने उहाँलाई आफ्नो इष्ट बनाएर आराधना गर्ने, भगवती देवीको प्रसन्न हुन्छ भने। तर के छ, हामीमा अप्सन छ, तर अप्सन भए पनि एक हौँ भन्ने हिसाबले यो कार्य गरेको छ। र जुन प्रकारले हजुरले जिज्ञासा राख्नुभयो कि शैव वैष्णव यी भनेका सनातन भित्रकै हुन्, तर प्रणामी पनि अलिकति नयाँपनको देखिएको छ, अलिकति सरल होस् सहज होस् भनेर एक प्रकारले गुरुजनहरूले आचार्यहरूले जुन बनाएको नियम हो, जुन प्रकारले यदा आचार्य श्रेष्ठ, जुन प्रकारले श्रेष्ठ व्यक्तिहरूले जसरी आचरण गर्छन् अरूले त्यही प्रकारको फलो गर्दै पछ्याउँदै जाने हो। र त्यसरी महान जनो येन गतास पन्था भनिन्छ महाभारत आदिमा पनि, जुन महान व्यक्तिहरूले जुन आचरण गरे त्यही गरिएको हो।
यहाँ मैले जोड्नु
तर परमात्मा भने एउटै, ईश्वर भने एउटै हुन्छ, पूजा आराधना मार्ग अलग अलग हुन् र त्यो अलग अलग जुन साधना भक्ति गरेर आचार्यहरूले पत्ता लाउनु भयो त्यही प्रकारको बताउनु भएको।
तर जसले पनि आफ्नो उत्कृष्ट बताउनु, जुन हजुरको जुन मेन पोइन्टमा म आउँदैछु, जुन आफ्नो उत्कृष्ट मानेन भने आफूले प्राप्त गरेको, स्वीकार गरेको सम्प्रदायलाई, पन्थलाई, मार्गलाई ए छि बेकार रहेछ भन्ने भयो भने त्यो प्रतिको सम्मान, त्यो प्रतिको आधार भाव र गर्व पनि गर्न सकिँदैन, हो।
नहुने भएको कारणले गर्दाखेरि चाहिँ
त्यस कारणले प्रत्येकमा यो भेटिन्छ। तर कुनै पनि सम्प्रदाय, कुनै आध्यात्मिक वस्तु कुनै सानो भन्ने हुँदैन। भगवान परमात्मा कोही साना हुँदैनन्, विशेष सबै विशेष हो। तर पनि मान्ने पाटाहरू, बाटाहरू, अलि मन्त्रहरू थोरै फरक चाहिँ हुन्छ।
भन्दा भन्दै नि गुरु महाराज, भन्दा भन्दै पनि यो कुरा के छ भन्दाखेरि यो हाम्रो सनातन धर्मावलम्बीहरू एकअर्कामा लडिराख्दाखेरि पाहुना धर्मले मजाले ठाउँ पाएको देखिन्छ, फाइदा लिइरहेको देखिन्छ।
हजुर, फाइदा लिइरहेको
त्यस आधारमा पनि अलिकति मैले यो प्रश्न गर्नु चाहेको थिएँ। अब जस्तो अब धार्मिक कुरा गर्ने हो भने तपाईँको चाहिँ अब यो हामी अब चाहिँ यो बौद्धिस्ट भयौँ, हिन्दू भयौँ, चाहिँ किराँत भयो। अब हिजो अस्ति भर्खरैकै अब घटना भनौँ उदाहरणमा अब चाहिँ एकजना अब नामै लिनु पर्दाखेरि पनि एकजना चाहिँ राधिका दासी हुनुहुन्थ्यो, उहाँले चाहिँ एक मिनटमा धरान सकिदिन्छु भन्ने खालको अभिव्यक्ति पनि दिएपछि त अलिकति त्यो द्वन्द्वात्मक हिसाबमा देश गयो।
दासी उहाँको आवेश।
अब चाहिँ यसो हुँदाखेरि धार्मिक युद्ध नै हुन्छ कि भन्ने जस्तो पनि देखिन्छ। अब त्यो जस्तो अब चाहिँ अब अहिले विश्वलाई नै हेर्ने हो भने पनि जस्तो सुन्नी सिया एक भइसकेको छ, मुसलमानहरू मुस्लिम देशहरू एक भइसकेका छन् भने इसाई धर्मावलम्बीहरू एक भइरहेको छ। त्यो ढङ्गले पनि अब विश्वयुद्ध नै हुन्छ कि अब धर्मयुद्ध नै हुन्छ कि भन्ने पनि देखिन्छ। तपाईँको एउटा अन्तर मनले चाहिँ के भन्छ महाराज, त्यो चाहिँ सुनौँ।
यो जुन अब अन्तर्द्वन्द्वका कुराहरू हजुरको स्वाभाविकै हो, किनकि आज मात्रै होइन, पूर्व समयदेखि हेर्दा पनि प्राय युद्ध धर्मकै विषयमा भइरहेछ। जहाँ यो मुस्लिमहरू, इसाईहरूको अधिकता बढ्ने बित्तिकै अन्य सम्प्रदाय, अन्य जुन प्रकारले धार्मिक विचार भएका व्यक्तिहरूलाई उनीहरू प्रिय मान्दैनन्। त्यसै गरी इसाईमा हेर्दा जहाँ इसाईको सङ्ख्या बढ्ने बित्तिकै अरू त्यो ठाउँमा, त्यो कन्ट्रीमा अटाइरहेका छैनन्। तर हिन्दू यस्तो उदारवादी छ, सनातन धर्ममा अवलम्बी यस्ता उदारवादी छन्, सनातन पनि अटाएका छन्, हिन्दू धर्मावलम्बीहरू पनि, त्यसै गरी अन्य इसाई, इस्लाम आदि पनि अटाएका छन्। किनकि हाम्रोमा एउटा जुन प्रकारको महान सिद्धान्त विचार छ, किनकि यस संसारमा निवास गर्ने सबै प्राणीहरू उनै परमात्मा ईश्वरका हुन् है, ऊदेखि भिन्न होइन है भन्ने शिक्षा छ। किनकि अन्यमा इसाईहरूमा हेऱ्यो भने केवल इसाई सम्प्रदायमा आबद्ध भएका मात्रै हाम्रा हुन् है, बाँकी भनेका शैतान आदि हुन् भनेर त्यो खालको स्कुलिङ, त्यो खालको शिक्षा सुन्न पाइन्छ। तर मुस्लिम आदि, इसाई आदि, इस्लाम आदिमा पनि इस्लाममा आबद्ध मात्रै हाम्रा हुन् है, खुदाका हुन् है, यी विश्वास लिनेवाला हुन् है, बाँकी भनेका दज्जालहरू हुन्। यो खालको शिक्षा भएको हुनाले। तर सनातन धर्ममा के छ भन्दा अयम निज परोवेति गणनाम लघुचेतसाम उद्धार चरितानाम तु वसुधैव कुटुम्बकम, वसुधा एव कुटुम्बकम, यस वसुधा धरतीमा निवास गर्ने सबै हाम्रा परिवार हुन् है। किनकि हाम्रो सम्बन्ध ईश्वरको साथमा छ, ईश्वरका सन्तान हुन्, चाहे हिन्दू, चाहे बौद्ध, चाहे इसाई, आपसमै भाइ भाइ। यो प्रकारको जुन विचारधारा, यो उदारवादी सोच भनेको सनातन धर्मावलम्बीको हुन्छ। त्यस कारणले गर्दा यो जुन अन्तर्युद्ध एक आपसमा भइरहेको, उनीहरूमा एकता भएको यो राम्रो, तर हामीमा पनि कमी भएको आफूले पनि देख्नुपर्छ। जो हजुरले उठाउनु भएको आवाज मलाई एकदम घतलाग्दो छ, किनकि उनीहरू त एक हुन खोज्दैछन् भने हामी चाहिँ किन नहुने? यदि सनातन धर्मावलम्बी एक हुने भने विश्वमा जुन प्रकारले आध्यात्मिक उन्नति, भौतिक उन्नति जुन प्रकारले हामीले गर्न सक्ने अवस्था छ त्यो अन्त नहोला, तर हामीमै एकता नभएको हुनाले हो। तर यो बुझेर तपाईँ हामी अब यस्तै माध्यमद्वारा पनि, यही हजुरको युट्युब च्यानलको माध्यमद्वारा जति पनि श्रवण गरिरहनु भएको छ, हजुरलाई पनि म आह्वान गर्न चाहन्छु कि तपाईँ हामी एक हौँ है। विशेष गरी सनातन धर्मावलम्बीहरू नै यो युट्युब च्यानल सुन्नुहुन्छ होला, अन्यलाई पनि तिरस्कार नगरौँ, अपमान कसैको पनि नगरौँ, किनकि उनको भित्र पनि उनै ईश्वर छन्। यो एउटा सम्प्रदायले हामीलाई शिक्षा दिनको लागि, नैतिकतामा बाँध्नको लागि, सामाजिक आफू पनि खुसी रहौँ, आफू पनि सुखी रहौँ, अरू पनि खुसी हुन् भन्नको वातावरण बनाउन खोजेको। यसको गलत बुझाइले हो या कम बुझाइले हो यो समस्या आएको छ। त धर्म सम्प्रदाय आदिले यो समस्याको हल हो, समाधान हो यहाँ त। तर समस्या उत्पन्न गर्नु यो अप्रिय, यो नमिठो कुरा हो, तितो कुरो हो। तर यो जुन प्रकारले हामीले सिद्धान्तहरू छन् त्यो खालको व्यवहारमा नभएर पो हो कि यस युट्युब च्यानलको माध्यमद्वारा हामी व्यवहारिक बनौँ र हामी एक भएर सनातन धर्मावलम्बीहरू भयौँ भने यस्ता मठ मन्दिरको पनि अर्थ रहन्छ। तपाईँ हाम्रो पनि भावना र मन जोडियो भने हामीमा अपार शान्ति हुन्छ र यो संसार त्यागिसक्दा पनि परलोकमा परमात्मा भगवानको सानिध्यमा आनन्द लिन मिल्छ भन्ने जुन विश्वास छ, त्यो विश्वासको साथ अगाडि बसौँ। विश्वासम फलदायकम, विश्वासले नै फल प्राप्ति हुन्छ भन्ने यस आदर्श मानेर स्वीकार गर्ने यो खालको भावना मैले बुझेको छु।
महाराज, म थोरै प्रसङ्गलाई अलिकति यहाँ चाहिँ उसँग जोड्छु, यो
लम्बिनी हो कि भन्ने डर भयो क्या हजुरलाई?
पदवीसँग जोड्नु चाहेँ मैले। हजुरको नाम सम्बन्ध मनोज हुनुपर्छ, मनोज मधुकर महाराज लेख्नु भएको छ। मनोज नाम हो कि त्यो पनि पदवी नै हो?
मनोज चाहिँ मेरो नाम हो।
नाम
पछि त्यो मधुकर चाहिँ वृन्दावन आदि स्थानमा अध्ययन गर्ने क्रममा त्यो गुरुजनहरूले राखिदिनु भएको यो त्यो के आधारमा राख्नु, अध्ययनको ज्ञानको आधारमा राख्नुभयो कि स्वभावको आधारमा राख्नुभयो कि?
हजुर।
यो मधुकरको अर्थ चाहिँ जुन मधु भनेको मिठो, जुन मह आदिलाई पनि मधु भनिन्छ, फुलको रसलाई पनि मधु भनिन्छ।
म
कर भनेको खिच्नेवाला, ग्रहण गर्नेवाला, ल्याउनेवाला। त्यो भमरो पनि मधुकर हो। फुलभित्रको मधुर वस्तुलाई, ती सुगन्धलाई खिचेर ल्याउने। मौरी पनि जो फोहोर मैलामा बस्दाखेरि पनि त्यहाँभित्रको सुगन्धित वस्तु, गुलियो मिठास वस्तुलाई मात्रै ग्रहण गरेर ल्याउन सक्ने, त्यसलाई पनि भनिन्छ। यो गुरुजनहरूले एउटा दिनुभएको उपाधि टाइटलै भनौँ। अनि महाराज भनेको त अब त्यसै पनि सन्त भइसकेपछि या जुन प्रकारले एउटा वेशभूषा धारण गरिसकेपछि यो पनि अरूले दिएको हो।
त्यस्तै शास्त्रार्थ महारथी श्री 108 भनिएको हुन्छ, महाराज भनिएको हुन्छ।
हजुर,
यो पनि यो चाहिँ कसरी रहनु गयो?
यो शास्त्रार्थ भनेको चाहिँ धर्मशास्त्रहरूको भलिभाँति अध्ययन गरेको र अरूलाई पनि सम्झाएर बुझाउन गर्न सक्ने र शास्त्रको पनि कम्पिटिसन हुन्छ, प्रतिस्पर्धा हुन्छ। शास्त्रार्थ भनिन्छ जसलाई, शास्त्रमा भएका अर्थहरूलाई स्पष्ट बुझाएर गर्न सक्ने त्यो खालको जुन प्रतिस्पर्धामा पनि उहाँ विजयी हुन सफल हुनुभएको, जुन धरानमा, जुन सुनसरी धरानमा हजुर जान्नुहुन्छ नि, हो त्यहाँनिर शास्त्रार्थ भएको थियो अरे।
हो,
र त्यसमा चाहिँ विद्वानहरूको विचार विमर्श भयो र त्यसमध्येमा पनि उहाँले आफ्नो धर्म सम्प्रदायलाई बताएर शास्त्रका मर्महरूलाई बुझाउन सक्नु सफल हुनुभएको हुनाले र उहाँलाई यो उपाधि त्यहाँका विद्वत परिषदद्वारा प्राप्त भएको
हिमकर शास्त्रीजी।
र हिमकर शास्त्रीजीलाई। र त्यस पछाडि मङ्गलधाम कालिम्पोङ जुन एउटा धर्मस्थल छ, कृष्ण प्रणामी निजानन्द सम्प्रदायको परमहंस पीठ छ र उक्त स्थानमा रहने गुरुजीहरूले, सन्तजनहरूले पनि उहाँलाई घोषित गरेर अनि सर्वमान्य भएको यो मैले सुनेको छु, बुझेको छु। र यो शास्त्रमा राम्रो प्रकारको जुन उहाँको गहिराईसँग अध्ययन गरेर अरूलाई पनि बताउन सक्ने धेरै कममा हुन्छ, यो प्राप्त हुन्छ, यो क्षमता उहाँमा थियो र उहाँलाई शास्त्रार्थ महारथी भनेर भनियो। र एउटा रथ मात्रै चलाउने रथी हुन्छ र महारथी भनेको अझ धेरै हजार सयौँ रथलाई चलाउन सक्ने क्षमता भएको, शास्त्र रूपी रथलाई हाँक्न सक्ने, एउटा दुईटा शास्त्र त जानेका होलान्, तर षट् शास्त्र छन्, छ शास्त्र छन्, यी सबै शास्त्रमा भलिभाँति ज्ञान भएर बताउन सक्ने क्षमता भएकोलाई यो उपाधि दिएको कृष्ण प्रणामी, जुन हाम्रो निजानन्द सम्प्रदायमा एकमात्र उपाधि आजभन्दा अगाडि करिब 450 वर्ष भयो प्रारम्भ भएको, अझ कसैलाई पनि उपाधि मिलेको छैन। यो मिल्न सफल उहाँ हुनुहुन्छ र यो मलाई पनि गर्व लागेको छ।
अन्त्यमा महाराज, यो सनातन धर्मलाई बचाइराख्नुको लागि, अझ मजबुत बनाउनको लागि, बलियो बनाउनको लागि के गर्नुपर्छ होला?
पहिला त सनातन धर्म मजबुत गर्न हामी एक हुनुपर्छ। नेपालीमा पनि उखान छ कि दाजुभाइ छुटे गवार लुटे, त्यसै अरूले फाइदा लिने हो।
गभर्नर।
अन्य सम्प्रदायहरूले हामीलाई माथिको जुन प्रकार हामी अलग हुँदाखेरिको फाइदा लिने र उनले सफल हुने उनीहरूको जुन प्रकारले सङ्ख्या वृद्धि गर्छन् भने प्राय हामीलाई हिन्दू सनातन धर्ममा आबद्ध भएकाहरूलाई नै इसाईकरण गरिरहेको अवस्था छ। आर्थिक प्रलोभनको कारणले होस्, केही नोकरी जागिर दिनेको कारणले होस्, तर यसमा कुनै पनि आर्थिक प्रकारले या कुनै प्रलोभन नपरिकन आफ्नो धर्ममा अडिग रहनको लागि र एक हुनको लागि हामी पनि पहल गर्ने र अरूलाई पनि पहल गर्नको लागि म सन्देश दिन चाहन्छु। र भगवद् गीतामा प्रमाण पाइन्छ, स्वधर्मं निधनं श्रेयः परधर्म भयावह। आफ्नो धर्ममा चाहे मृत्यु किन नहोस् तर स्वधर्म छोड्नु हुँदैन, परधर्म भनेको भयावह हुन्छ भन्ने प्रकारको जुन भगवान श्रीकृष्णले महाभारत युद्धभन्दा अगाडि यो जुन उद्घोष गर्नुभएको थियो भने हाम्रोमा त पञ्चीमा पनि धर्म छ, सनातन धर्ममा निस्केको थियो भने जो धर्मको लागि रक्षा गर्छ, धर्म एव हतो हन्ति धर्मो रक्षितो रक्षित, यदि धर्मको जसले रक्षा गर्छ उसको रक्षा धर्मले गर्छ, उसलाई कसैले केही बिगार गर्न सक्दैन। त्यसकारण धर्म भनेको महत्त्वपूर्ण विषय हो, सबैले धारण गर्न योग्य वस्तु नै धर्म हो। धारा धर्म जसले धारण गर्न सक्ने वस्तु, सबैको हित हुने, आफ्नो र सम्पूर्ण जगतको हित हुने हो। त्यस कारणले आफ्नो आफ्नो धर्म सबैले पालन गरे, स्वधर्मको पालन गरे, जगतको उद्धार हुन्छ, विश्वको कल्याण हुन्छ, मङ्गल हुन्छ, तपाईँ हामीले चाहेको शान्ति र आनन्द प्राप्त हुन्छ भन्ने यही मैले हजुरलाई भन्न चाहेँ। र दर्शकवृन्दहरूलाई पनि यो हेरेर मन पराएर सबैलाई सेयर लाइक गरेर अरूलाई पनि यो ज्ञान यो अरूलाई पनि बताएर सबैलाई लाभ पुर्याउनुहुन्छ भन्ने मैले जानेको छु। र अन्तिममा मैले प्रणाम भन्न चाहेँ। प्रणाम।
हस् त नमस्कार। मसँग आज श्री मनोज मधुकर महाराज हुनुहुन्थ्यो। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसर प्रदान गरिदिनु भयो।